नमस्कार, म सनत अन्जान। कार्यक्रम सि.एम.सी. डाक्टरमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम चितवन मेडिकल कलेज र कालिका एफएम प्रालीको सहकार्यमा निर्माण हुने गर्दछ। यहाँ रहेर हामी स्वास्थ्य सम्बन्धी विविध विषयहरूमा चर्चा गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि मेरुदण्ड रोग विशेषज्ञ डाक्टर तेज प्रकाश दवाडीजी हामीसँग हुनुहुन्छ। उहाँ एमबिबिएस युसिएमसी भैरवाबाट र त्यस्तै गरेर 2070मा एमएस अर्थोपेडिक्स वीर अस्पतालबाट सकाएर उहाँ हाल 4 वर्षदेखि सि.एम.सी. मेडिकल कलेजमा आबद्ध हुनुहुन्छ। उहाँ स्पाइन फेलोसिपको 1 वर्षको ट्रेनिङ दिल्लीबाट प्राप्त गरिसक्नु भएको छ भने स्पाइन इन्डोस्कोपी पनि भारतबाट नै उहाँले ट्रेनिङ प्राप्त गरेर एकजना विशेषज्ञ हाड जोड्नेका रूपमा मेरुदण्ड रोग सम्बन्धी उहाँले चाहिँ उपचार सेवा दिँदै आउनुभएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर नमस्कार।
नमस्कार, धन्यवाद सनतजी।
अनि यो मेरुदण्ड रोगसँग सम्बन्धित आज हामी कुराकानी गर्दैछौँ। यो रोग भनेको के हो? मेरुदण्ड रोगको विषयमा अलिकति प्रकाश पार्नुहोस् न।
धन्यवाद। मेरुदण्ड भनेको हाम्रो यो गर्दनदेखि पुछ्रे हड्डीसम्म फैलिएको हड्डी जुन जसको भित्रबाट चाहिँ टाउकोबाट निस्केको नसा गएको हुन्छ, हाम्रो हात गोडा चलाउने नसा त्यहीँबाट गएर निस्केको हुन्छ। यसलाई अब हामीले यसको स्ट्रक्चर हेर्दाखेरि चाहिँ मेरुदण्ड 33वटा हड्डीले बनेको हुन्छ र त्यो सँगै बिचमा चाहिँ यसका हामी डिस्क भन्छौँ, त्यो वासरहरू हुन्छन् 23वटा। यी सबै रोगले बुढेसकालमा यो चाहिँ डिस्क बिस्तारै बिग्रिँदै जाने र नसा च्यापिँदै जाने, यी यावत समस्याले पछाडि जोडहरू हुन्छ, जोडका बुढेसकालका बदलावहरू हुन्छन्, ती सबैले निस्किएर जुन किसिमको लक्षणहरू निस्किन्छ अनि त्यसैले मेरुदण्डका रोगहरू निस्किने कारण यही नै हुन्। अब यसमा भन्नुपर्दाखेरि कमन जुन चाहिँ सामान्य हिसाबले हामीले मेरुदण्ड रोग विशेषज्ञ भएको हिसाबले हामी कहाँ आउने बिरामीहरू चाहिँ धेरैजसो चाहिँ कम्मरको दुखाइ, नसा च्यापिएर, ढाड बाङ्गो भएर, खुट्टामा झमझमाउने, हात झमझमाउने, यी विभिन्न कारणले गर्दाखेरि हामी कहाँ आउनुहुन्छ। साथै हाम्रो भेगमा टिबी, स्पाइनको टिबी र मेरुदण्डमा फैलिने क्यान्सरहरूले पनि मेरुदण्डको दुखाइ लिएर हामी कहाँ आइराख्नु भएको भेटिएको छ।
यो मेरुदण्डको यो दुखाइ र कम्मरको दुखाइ, मेरुदण्ड भनेर चाहिँ घाँटीको गर्दनदेखि तलको भागसम्म भन्नुभयो, र यो कम्मरको दुखाइ र मेरुदण्डको दुखाइमा फरक चाहिँ के हुन्छ?
हजुर, मेरुदण्ड भनेको गर्दनदेखि पुछ्रे हड्डी है मैले भने कम्मर भनेको हाम्रो तल्लो भाग, तल्लो भाग जुन हामीले चाहिँ लम्बो स्याक्रल भन्छौँ, त्यो 5-7वटा हड्डीको बिचमा जहाँ चाहिँ हामी दुई खुट्टे भएको हिसाबले सबभन्दा बढी लोड, हामी उभिएर हिँड्ने भएको हिसाबले सबभन्दा बढी लोड चाहिँ तल्लो भागमा पर्छ कम्मरमा, र त्यहीँबाट चाहिँ बुढेसकालका बदलावहरू सुरुवात हुन्छन् धेरै।
हजुर,
त्यही भएर कम्मरको दुखाइ चाहिँ बढी हुने त्यसरी देखिएको छ हामी कहाँ, जुन चाहिँ अनुसन्धानले पनि यी चार खुट्टेहरूमा चाहिँ कम देखिएको छ। यो सबै दोष चाहिँ हामी दुई खुट्टे भएको हिसाबले भन्ने हिसाबले पनि आएको छ।
यो उमेरको हिसाबले दुखाइ हुने कुरा पनि गर्नुभयो यहाँले, र यो चोटपटक पनि मेरुदण्डमा चोटपटकको कारणले पनि मेरुदण्डको दुखाइ हुने भन्ने कुरा आउँछ। यो आफै दुख्ने यो जुन समस्या छ र यो चोटपटकबाट हुने समस्यामा कस्तो खालको डिफ्रेन्ट हुन्छ, फरक के हो?
अब हामीले चोटपटक हाम्रो देशको बनावटै, भौगोलिक बनावटै पहाड धेरै भएको हिसाबले हाम्रो देशमा गरिएको अनुसन्धानहरूमा चाहिँ धेरै रुखबाट घाँस दाउरा टिप्नलाई चाहिँ रुखमा चढ्दाखेरि लडेर भएको देखिया छ भने कति भिर पाखाबाट लडेको देखिया छ। प्रमुख कारणहरू कति रिसर्चमा अनुसन्धानमा चाहिँ यी देखिया छन् भने कुनै कुनै तराईतिर गरिएका अनुसन्धानमा चाहिँ गाडीबाट मोटर भेहिकल एक्सिडेन्ट भन्छौँ हामी, गाडीबाट लड्दाखेरिका चोटपटक यिनीहरूबाट चाहिँ देखिएको छ। विदेशतिरका अनुसन्धानले चाहिँ गाडी एक्सिडेन्टहरू यिनीहरूबाट चाहिँ प्रमुख कारण छ भने हामी कहाँबाट चाहिँ माथिबाट लड्दाखेरिका ती चोटपटक प्रमुख कारण देखिया छ। अब अन्यमा हामीले हेर्दाखेरि चाहिँ स्पोर्ट्स एक्टिभिटी, खेलकुद गर्दाखेरिका चोटपटकले कारणले पनि मेरुदण्डमा चोटपटक पुग्ने र अब हामीले विगतका दिनहरूमा पनि देख्यौँ गोली लागेर पनि मेरुदण्डमा चोट लागेका बिरामीहरू पनि हुनुहुन्छ हामी कहाँ अहिले पनि।
यी यावत यिनीहरू नै हुन् चोटपटकका प्रमुख कारणहरू, मेरुदण्डमा चोटपटकले हुने विभिन्न कारणहरू।
मेरुदण्डको उपचार पछि जस्तो यो चोटपटक भयो, आफै पनि दुख्ने जुन समस्या हुन्छ, आफै पनि दुखिरहेको हुनसक्छ, यो आफै दुख्ने चाहिँ कारण के हो खासमा?
चोटपटकपछि हाम्रो शरीरको बनावट, अहिले मैले भने 33वटा हड्डीले बनेको छ मेरुदण्ड। यसलाई अगाडिकोपट्टिको भाग चाहिँ इन्टरभर्टिब्रल डिस्क भन्छौँ, जुन वासरले सपोर्ट गरेको हुन्छ भने पछाडिपट्टि दुईतिर फेसेट जोइन्ट भन्छौँ, जोर्नी छ पछाडिपट्टि, ती सबैलाई समातेर राख्ने पछाडिपट्टि लिगामेन्टहरू हुन्छ। यी लिगामेन्टहरू यो हड्डीका चोटहरू हामीले चाहिँ पेटी लगाएर होस्, उहाँलाई चाहिँ अपरेसन गरेर होस्, हामीले चाहिँ बाङ्गेकोलाई चोटपटकले बाङ्गियो भने त्यसलाई चाहिँ सिधा बनाउँछौँ हामीले चाहिँ। तर यी सँगसँगै अन्य यी जोडहरूमा मांसपेशीहरूमा लागेका चोटहरू हुन्छन्। हामीले जति नै राम्रो बनाउन खोजे पनि जोर्नीका चोटहरू पुरानो अवस्थामा फर्काउन सकिँदैन। यी हिसाबले केही न केही अलिअलि कम्मरका दुखाइहरू रहने सम्भावना चाहिँ रहि नै रहन्छ।
भनेपछि जुन यो चोटपटक बिना पनि जुन दुखाइ हुन्छ, चोटपटक लागेर एउटा एक्सिडेन्टहरूबाट लडेर हुने दुखाइ एउटा अर्को खालको दुखाइ भयो, र जुन चाहिँ केही पनि नगर्दाखेरि पनि दुख्छन् नि कतिपयहरू, त्यो कस्तो जटिल, त्यो कतिको जटिलता हुन्छ त्यसमा, उमेर अनुसार हो कि खास के हो?
हजुर हजुर, हो हो हो। अब यसमा हेर्दाखेरि सर कस्तो छ भने यसलाई उमेर अनुसारले क्याटेगोराइज गर्दाखेरि जस्तो यङ एजमा भर्खरको उमेरमा आउने कम्मरको दुखाइ भनेको चाहिँ बसाइ नमिलेर, काम गर्ने तौर तरिका नमिलेर, जस्तो हाम्रो शरीरको बनावटले हामीलाई सिधा बस्नु भन्छ, आडेस लगाएर बस्नु भन्छ, 10-15 डिग्रीको सपोर्ट लिएर बस्नु भन्छ।
हजुर।
तर हामी कामको सिलसिलामा धेरै बसिने, पछाडि सपोर्ट नलिकन धेरै उभिन पर्ने, जस्तो हाम्रो ट्राफिक दाजुभाइहरू हुनुहुन्छ उहाँहरू धेरै उभिन पर्ने एउटा प्रमुख कारण त्यो पनि छ उहाँहरूलाई, होइन। धेरै हामीले नुगेर काम गर्ने, नुगेर काम गर्दाखेरि हामीले चाहिँ केही भारी उठाउनु पर्यो भने प्रोपर पोस्चर नमिलाएर।
जस्तो कि विदेशमा गएका कोही कामदारहरूले भन्ने गर्नुहुन्छ स्वदेशमा आइसकेपछि, विदेशमा हामीले काम गर्दाखेरि धेरै भारी वेट चाहिँ एकचोटि उठाउन दिन्थेन उहाँ भनिन्छ, तर हाम्रो नेपालमा त्यो यो लिमिट छैन नि त, जति पनि उठाउँछ।
एक्ज्याक्ट हो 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 हो, एकदमै हो।
यो कुरा कस्तो रहेछ?
यो चाहिँ कस्तो भने हामी मान्छेको शरीरको एउटा क्यापेसिटी हुन्छ, हामीले क्या त्यसलाई चाहिँ क्षमता विकास वृद्धि गर्ने भनेको एक्सर्साइज गरेर मांसपेशीलाई चाहिँ तन्दुरुस्त बनाउने हो। अब हामीले चाहिँ 100 किलोकोलाई एकैचोटि उठाउन खोजेर त हाम्रो शरीरले थेक्दैन। त्यही गह्रौँको कुरालाई हामीले चाहिँ ब्यालेन्स मिलाएर, पोस्चर भन्छौँ हामी, बसाइ मिलाएर गह्रौँको कुरा उठाउँदाखेरि बसेर त्यसलाई चाहिँ उचाल्न खोज्दाखेरि उचाल्न सक्ने क्षमताको लागि चाहिँ हामीले सकिन्छ।
एक्सर्साइजबाट त्यो अवस्था पुग्यो भने जस्तो भारोत्तोलनमा उचाल्छ नि, धेरै लोडहरू उचाल्छ नि, यो चाहिँ यो कसरी तिनीहरूको ढाडमा प्रब्लम आउँदैन यो कहाँ?
सही कुरा, सही कुरा हो। उहाँहरूले चाहिँ एक्सर्साइज त्यही नै कसरत गरिराख्नुभयो, जो उचाल्ने जुन मांसपेशीहरूको लागि तन्दुरुस्त बनाउन उहाँहरूले कसरत गर्नुभएको छ, त्यसैलाई त्यही अनुसारको डाइट पनि लिनुभएको छ, त्यो हिसाबले उहाँहरूले चाहिँ त्यो क्षमता विकास भएको छ। अब यो सँगसँगै आउने त्यसका नराम्रा पक्षहरू पनि छन्, जस्तो अहिले हामीले कुरा गऱ्यौँ इन्टरभर्टिब्रल डिस्क भन्छौँ, जुन वासरहरू त्यसमा लोड पर्ने, अलिकति ब्यालेन्स उचाल्दाखेरि ब्यालेन्स मिलेन भने त्यो डिस्क चाहिँ पछाडि चिप्लिएर गएर नसामा असर गरेर भनौँ न नसा च्यापियो जुन हामीले भन्छौँ, त्यस्ता समस्याहरू आउने सम्भावना रहिरहन्छ यसमा चाहिँ।
यो कहिलेकाहीँ चाहिँ अकस्मात पछाडि ढाडहरूमा दुखाइ आउँछ, त्यो सामान्य औषधि 5-7 दिनको औषधि खाइसकेपछि सन्चो हुन्छ। यो दुखाइ चाहिँ मेरुदण्डसँग सम्बन्धित दुखाइ हो या होइन यो?
हो, यो मेरुदण्डसँगै मेरुदण्डमा जोडिएका मांसपेशीहरू जुन हिसाबले चाहिँ हामीले चाहिँ काम गर्न पर्थ्यो त्यसलाई चाहिँ गलत हिसाबले प्रयोग गरियो। आजकलको समयमा के छ, हामी मोबाइल लिएर एउटा चाहिँ कोल्टे परेर बसेर हेर्ने लामो समयसम्म गर्दाखेरि चाहिँ कुनै एउटा भागको मासुले चाहिँ बढी काम गर्यो, अर्को भागकोले चाहिँ काम गर्न पाएन, एउटै मात्रै भागको मासुले चाहिँ सपोर्ट गरिराख्यो हाम्रो मेरुदण्डलाई भने त्यो चाहिँ गल्ने हुन्छ। गलिसकेपछि चाहिँ बिस्तारै त्यसमा चाहिँ कडापन आएर त्यसले दुखाइ ल्याउने हुन्छ। हाम्रो सरस्वती भन्नुपर्दा एबनर्मल पोस्चर भन्छौँ, हाम्रो बसाइको प्रपर बसाइ नमिलेर आउने खाले दुखाइले हो, जुन चाहिँ सामान्य हिसाबले औषधि सेकाई जुन मलमहरू लगाएर र सामान्य स्ट्रेचिङ स्ट्रेन्थेनिङ भन्छौँ, सामान्य तन्काउने कसरतहरू गऱ्यो भने 5-7 दिनमा ठिक भइहाल्छ।
डाक्टर साहबले अघि एउटा कुरा उठाउनु भएको थियो, टिबीबाट पनि मेरुदण्डको समस्या आउँछ भन्नुभयो नि, यो टिबीमा कसरी यससँग सम्बन्ध रहन्छ?
हजुर हो, हाम्रो कस्तो छ भने हाम्रो ग्लोबल्ली हेर्ने हो भने ट्युबरकुलोसिसको जुन इन्सिडेन्स भन्छौँ हामी, जति देखिरहेको छ अहिले चाहिँ संसारभरि हेर्दाखेरि चाहिँ घट्दै घट्ने क्रममा छ। तर स्टिल हाम्रो पार्ट यो चाहिँ हाम्रो भनौँ न नेपाल, इन्डिया यो भेगमा हेर्दाखेरि चाहिँ विभिन्न कारणले जस्तो एउटा बुढ्यौलीपन, उमेर पनि बढ्दै गएको हिसाबले यो शरीरको क्षमता, रोगसँग लड्ने क्षमता कम भएका रोगहरू जस्तो एचआइभीहरू बढ्ने यो कारणले गर्दाखेरि, सुगरका बिमारीहरू बढ्ने कारणले टिबी बढ्ने क्रममै देखिरहेछ, अझै पनि हामी कहाँ चाहिँ ठुलो मात्रामा देखिरहेछ। र यो फोक्सो धेरैजसो हुने फोक्सोको टिबी र यो फोक्सोसँग एकदम नजिक भएको हिसाबले फोक्सोबाटै मेरुदण्डमा फैलिने यो चाहिँ रेगुलरली देखिन्छ। यो चाहिँ हामीले चाहिँ हप्तामा 2-3 जना केस चाहिँ हामीले स्पाइनमा मेरुदण्डमा ट्युबरकुलोसिस फैलिएका बिरामी चाहिँ हामीले भेटिरहेका छौँ, जसलाई चाहिँ धेरै जसोलाई चाहिँ हामीले औषधिमै राखेर उपचार गर्न सकिन्छ।
तपाईँलाई यो स्पाइन सम्बन्धी पनि धेरै जानकार हुनुभएको कारणले गर्दाखेरि यो स्पाइनल कर्ड इन्जुरी भनेर भनिन्छ, यो कस्तो खालको समस्या हो यो?
हजुर हजुर हो, यो चाहिँ एकदमै हामीले छलफल गर्नुपर्ने विषय हो। मेरुदण्डको बिच भागबाट हामी सेन्ट्रल क्यानल भन्छौँ, बिच भागबाट जुन नसा जान्छ त्यसलाई हामी स्पाइनल कर्ड भन्छौँ। कुनै पनि ठुलो चोट, त्यो चाहिँ बाहिरी चोट बाहिरबाट लागेको हुनसक्छ अथवा चाहिँ त्यो नसा स्पाइनल कर्डलाई भित्री चोट भन्नाले त्यो हुनसक्छ कि जस्तो कुनै क्यान्सरको मासु फैलिएर त्यसलाई चाहिँ दबाब दिइरहेछ अथवा चाहिँ कुनै यही हामीले चाहिँ वासर भन्यौँ, डिस्क भन्यौँ, त्यसले चाहिँ दबाब दिइरहेछ भने ती कारण अन्य कारणले चाहिँ यदि स्पाइनल कर्डमा चाहिँ लामो समय दबाब रहिराख्यो भने चाहिँ त्यसले राम्ररी काम गर्न सकेन, नसामा राम्ररी रगत सञ्चालन हुन सकेन अथवा चाहिँ ठुलो चोटले त्यो पुरै छिन्नी नै हुन्छ। यदि त्यस्तो हुन थाल्यो भने माथि गर्दनमा चोट छ भने चार हात खुट्टै चाहिँ प्यारालाइसिस हुन सक्ने सम्भावना र त्योभन्दा तल छ भने गोडामा प्यारालाइसिस हुन सक्ने सम्भावना रहिरहन्छ। यो स्पाइनल कर्ड इन्जुरी पनि ब्रोडली हामीले हेर्दाखेरि चाहिँ दुई किसिमका देखिन्छ, पूर्णतः प्यारालाइसिस, आंशिक प्यारालाइसिस। पूर्णतः प्यारालाइसिसमा छोको पनि थाहा नहुने, गोडा हात अलिकति पनि चलाउन नसकिने। यदि त्यो कन्डिसन भयो भने चाहिँ हामीले उपचार गरेर पनि सुधार गराउन चाहिँ बहुतै गाह्रो हुन्छ, जुनको चाहिँ असम्भवै जस्तो हुन्छ हात गोडा चल्ने बनाउनलाई। भने आंशिक रूपमा यदि इन्जुरी छ, चोटपटक छ भने त्यसमा हामीले चाहिँ जाँचले हेर्दाखेरि विभिन्न इन्भेस्टिगेसन गराएर हेर्दाखेरि चाहिँ आंशिक रूपले देखियो भने चाहिँ त्यस्ताको उपचारको चाँडोभन्दा चाँडो उपचार गरेर नसालाई प्यारालाइसिस हुनबाट जोगाउने, पहिलाको जस्तोमा फर्काउन सक्ने सम्भावना रहिरहन्छ त्यसमा।
यो प्यारालाइसिसको कुरा गर्नुभयो डाक्टर साहबले, यो प्यारालाइसिस मेरुदण्डको कारणबाट मात्रै हुन्छ कि अरू कारणले पनि हुने गर्छ?
प्यारालाइसिस त विभिन्न कारणले, हाम्रो नसा भनेको दिमागबाट त्यसरी निस्किएर घाँटी, ढाड, कम्मर हुँदै हात माथि घाँटीबाट हातमा जान्छ भने गोडामा जाने, तल्लो कम्मरबाट बाहिर गोडामा जाने हुन्छ। अब दिमागको चोटको कारणले पनि प्यारालाइसिस हुने भइहाल्यो माथिको भने, जस्तो हामी चाहिँ कसैको रगत जम्यो भन्छौँ, कसैको दिमागको क्यान्सरहरू हुन्छ, अब यो दिमाग सम्बन्धीको विशेषज्ञहरूले हेर्ने विषय भयो यो भने यो यी अन्य यी कारणले पनि हुन सक्छन्। त्यहाँ पर्याप्त मात्रामा रगत सञ्चालन हुन सकेन, रगतका नलीहरू ब्लक भयो भने यी माथिल्लो कारण भए भने मेरुदण्डमा हुने कारण चाहिँ हामीले भने ब्रोडली हेर्दाखेरि एउटा चाहिँ चोटपटकका कारणले, जुन चाहिँ हामीले भन्यौँ खेलकुदका कारण लडेर होस्, एक्सिडेन्टले होस्, चोट लागेर मेरुदण्डको भित्र स्पाइनल कर्डमा असर पर्यो, त्यसले चाहिँ प्यारालाइसिस निम्ताउने भयो भने अन्य बिना चोटपटक हुन सक्ने भनेको चाहिँ यही इन्फेक्सन जुन ट्युबरकुलोसिस भन्यौँ हामीले, क्यान्सरहरू भन्यौँ होइन, बाथ रोगहरू पनि हुन्छन् कम मेरुदण्डका, यिनीहरूले पनि निकाल्न सक्छन्। अरू अन्य डिजेनेरेटिभ भन्छौँ हामी, बुढेसकालले अथवा चाहिँ उमेर अनुसारले एउटा चाहिँ निस्किने रोग, त्यसले पनि नसालाई च्यापेर प्यारालाइसिस निकाल्न सक्ने सम्भावना रहि नै रहन्छ।
यो नसा च्यापिने कुरा जहाँसम्म छ, यो आम एउटा समस्या पनि हो र यसलाई चाहिँ कयौँ बेलामा चाहिँ मान्छेहरू निकै नसा च्यापिएको कारणले गर्दाखेरि निकै निकै ठुलो आर्थिक भारको पनि अवस्था आइपर्छ।
हजुर, एकदमै एकदमै एकदमै।
यो नसा च्यापिने अवस्था र यसको निदान चाहिँ के हुनसक्छ?
यो हामीले धेरै देखेका छौँ, नसा च्यापिने समस्या एकदमै कमन छ। यसको प्रमुख लक्षण भनेको कम्मरको दुखाइ सँगसँगै त्यो दुखाइ सरेर तल गोडासम्म जाने, पैतालासम्म झमझमाउने, यो भयो भने हामीले चाहिँ कम्मरमा नसा च्यापियो भनेर हामीले चाहिँ त्यसरी मेडिकल्ली हामीले चाहिँ पत्ता लगाउँछौँ। एउटा चाहिँ डाक्टरले जाँचेर मात्रै पत्ता लगाइन्छ त्यसरी भने। यही विषयलाई यी सामान्य अवस्थामा औषधि जुन हामीले चाहिँ र केही समयको रेस्ट र त्यसपछि फिजिकल थेरापी हामी भन्छौँ, एक्टिभ रहन भन्छौँ बिरामीलाई, र यी सबै सामान्य उपचारले नै हामीले चाहिँ नर्मलमा ल्याउन सकिन्छ। नसा च्यापिएको कुरालाई पनि बिना अरू ठुलो इन्टरभेन्सन हामीले चाहिँ ठिक गर्न सकिन्छ।
भनेपछि प्रारम्भिक अवस्थामै यदि समस्या भएको मान्छेहरू हजुरहरूसँग भेट गरेमा त्यसलाई अपरेसनै गर्नुपर्छ भन्ने छैन।
छैन, बिल्कुल छैन, बिल्कुल छैन। अहिले धेरै प्रविधिहरू आइसकेको छ, त्यो भएको हिसाबले हो।
जस्तो औषधि खाने, इन्जेक्सन लाउने, के के?
औषधिमा पनि नयाँ नयाँ औषधिहरू आएका छन्, नसाका भिटामिनहरू राम्रा राम्रा आएका छन्। नसा च्यापिएका धेरै जसो जुन कमन हामीले चाहिँ प्रोल्याप्स इन्टरभर्टिब्रल डिस्क भन्छौँ, जुन वासरले च्यापिएर हुन्छ, त्यो चाहिँ आफै निको हुन जाने सम्भावना धेरै रहन्छ। त्यो समयको लागि हामी केही दुखाइका औषधि, नसाका भिटामिनहरू, सेकाइ, कसरतहरू गरेर पेसेन्टलाई एक्टिभ नै राखेर चाहिँ नर्मलमा फर्काउन सकिन्छ, निको पार्न सकिन्छ। तीमध्येका केही बिरामी जसलाई चाहिँ यसले भेट्दैन, हामीले चाहिँ 3 महिनासम्म उपचार गर्दाखेरि औषधि थेरापीले पनि सुधार नहुँदाखेरि बिचको बाटो भनेको चाहिँ एउटा इन्जेक्सनहरू छ। अहिले चाहिँ नसा च्यापिएकै ठाउँमा गएर चाहिँ इन्जेक्सनहरू दिँदाखेरि चाहिँ त्यसले निको पारेको हामीले पर्याप्त मात्रामा देखिन्छ, अनुसन्धानले पनि देखाएको छ, जुन हामीले यहाँ गरिरहेका पनि छौँ सिएमसीमा। त्यसले पनि ठिक नहुने केही मात्रामा बिरामी हामीले मल्टिपल इन्जेक्सन 2-3 चोटि सुई दिएर पनि ठिक नभएका र पिसाबमा समस्या हुने, गोडा लुलो हुन थाल्ने, यी हुन थालेकोमा चाहिँ हामीले चाहिँ अपरेसन गर्न पनि सुझाव दिनै पर्ने हुन्छ बिरामीको लागि।
यो नसा च्यापिसकेपछि मान्छेमा आम रूपमा आउने यो लक्षणहरू चाहिँ के के हुन्छ? कस्तो खालका लक्षणहरू आइपुग्छ?
हो, नसा च्यापिएपछि हो यो कम्मरको दुखाइ सुरुमा, खोक्दा हाँच्छ्युँ गर्दाखेरि पनि कम्मरको दुखाइ छ भने एउटा चाहिँ नसा च्यापिएको सुरुवाती रूप हुनसक्छ।
कसरी थाहा पाउने नसा च्यापियो भन्ने कुरा?
त्यही दुखाइ, कम्मरको दुखाइ बिस्तारै गोडातिर सर्ने, पुट्ठातिर सर्ने, त्यसपछि पिँडौलासम्म पुग्ने, पैतालासम्म पुग्ने, यी झमझमाउने, यी भागमा झमझमाउने हो, पोल्ने, यी सबै हुन थाल्यो भने नसाको सङ्केत हो, हामीले नसा च्यापिएको हो भन्ने सङ्केत देखिन्छ त्यसमा चाहिँ।
पोल्ने हैन? यस्तो समस्यामा चाहिँ सि.एम.सी. मेडिकल कलेजले कस्तो कस्तो सम्मको बिरामीहरूलाई चाहिँ उपचार गर्दै आउनु भएको छ, कतिको सफलता तपाईँले प्राप्त गर्नुभएको छ?
हामीले धेरै जसो बिरामीलाई औषधि र थेरापी भन्छौँ हामी, औषधि र थेरापीले नै निको पार्ने गरेका छौँ हामीले यसमा चाहिँ धेरैभन्दा धेरैलाई। र केही अहिले मैले भने केही मात्राको बिरामीलाई हामीले चाहिँ इन्जेक्सनमा जसलाई चाहिँ औषधिले छुँदैन, थेरापीले छुँदैन, प्रोलङ उहाँ चाहिँ अफिस जान सक्नुहुन्न, डाक्टर साहब मलाई अप्ठ्यारो पर्यो भनेर आउनुहुन्छ, त्यस्ता बिरामीलाई चाहिँ 3 महिनासम्म औषधि उपचार गरेर पनि सुधार भएन भने चाहिँ इन्जेक्सन थेरापी हुन्छ, इन्जेक्सनहरू दिने, त्यसले हामी चाहिँ निको पार्नतिर लाग्छौँ। धेरैलाई यसले निको पार्छ र थोरैभन्दा थोरै एकदमै कम मात्रामा मान्छेलाई यी विधि कुनैले पनि भेट्दैन र चाहिँ अहिले मैले भने दिसा पिसाबमा असर हुन थाल्यो, आफ्नो कन्ट्रोल जान थाल्यो र चाहिँ खुट्टा लुलो हुने यी समस्या देखिन थाल्यो भने त्यस्ता बिरामीलाई चाहिँ हामीले अपरेसन गर्नुपर्ने हुन्छ।
अपरेसनतिर तपाईँ आइपुग्नु भएको छ। यो अपरेसन कतिको खर्चिलो हो, यो कतिको सक्सेसफुल छ र सबै यो कम्मरको दुखाइ भएका र नसा च्यापिएका यिनीहरूको कस्तो खालको अपरेसन हुन्छ? कम्मरको दुखाइ र नसा च्यापेको फेरि अलग होला, यो कसरी चाहिँ उपचार हुन्छ यसको?
हजुर हजुर। अब राम्रो कुरा के भयो, हाम्रो नेपाल सरकारले मेरुदण्डको उपचारको लागि मेरुदण्डमा चोटपटक भनेको छ, यसको लागि अपरेसनको लागि भनेर 1 लाख रुपियाँ खर्च बेहोर्छ।
यो चाहिँ राम्रो पक्ष छ हाम्रो भेगको लागि, हाम्रो भनौँ न नेपालभरिको लागि यो चाहिँ।
सबै व्यक्तिहरूको लागि।
हजुर, यो मेरुदण्डमा चोटपटक लागेकोमा 1 लाख रुपियाँ नेपाल सरकारले आर्थिक सहयोग गर्ने गरेको छ र हाम्रो यसको चाहिँ सबै बिरामीले सिएमसीमा फाइदा लिइराख्नु भएको छ। यसमा चाहिँ खर्चको हिसाबले त्यताबाट कभर भएको छ। अलिकति एउटा पाटोमा अपरेसन गरेर जुन किल्ला काटी हामीले चाहिँ स्क्रुज रड हाल्नुपर्नेमा चाहिँ त्यो आर्थिक भार चाहिँ बिरामीमा पर्न जाने हुन्छ। जोखिमको हिसाबले हेर्नुपर्दा स्पाइनका बिरामीको उपचारमा संसारभरिको अनुसन्धान हेर्दाखेरि केही मात्रामा हाम्रो चाहिँ जोखिम पक्कै पनि छ, जुन अरू अपरेसनमा हुन्छ यसमा पनि पक्कै पनि छ। यसमा जोखिम बढाउने प्रमुख कारणहरू चाहिँ अलि लामो अपरेसन, नसा खेलाउन पर्ने भएको हिसाबले पहिल्यैदेखि नसामा चोट परेको छ, त्यसैमा चाहिँ हामीले त्यसलाई चलाएर गर्नु पर्दाखेरिका कारणले गर्दाखेरि चाहिँ अलिकति यसमा जटिलता छ, अरूभन्दा अलिकति बढी जटिल चाहिँ पक्कै पनि छ। तर यो पनि कस्तो हुन्छ भने अनुभव प्राप्त डाक्टरको हातमा फरक पर्छ भन्ने अनुसन्धानले पनि देखाएको छ।
जस्तो यो मेरुदण्ड सम्बन्धी समस्या आयो, कसैको चाहिँ लडेर ढाड सम्बन्धी ढाड भाँचियो अर्थात् कुनै त्यस्तो अप्ठ्यारो आयो भने नेपालमा यसको उपचार त्यति राम्रोसँग सम्भव छैन भन्ने खालको कुराहरू पनि सुनिन्छ नि, विदेशमा लाने चलन छ होइन?
हजुर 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 हजुर।
यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ? अहिले के छ यसको कन्डिसन?
अहिले म विगत एक वर्ष मैले दिल्लीमा यसै विषयको फेलोसिप गरेर आएँ। एक वर्षको त्यहाँको बसाइमा इन्डियन स्पाइनल इन्जुरी सेन्टरमा धेरैजना नेपालीलाई भेटेँ, जहाँ सामान्य कारणले पनि पुग्नु भएको छ र एकदमै जटिल कारणले पनि पुग्नु भएको छ। धेरैजसो बिरामीलाई हामीले नेपालमै अहिलेको स्थितिमा हेर्दाखेरि नेपालमै उपचार गर्न सक्ने सम्भव त्यो कार्य दक्षता भएको डाक्टर साहबहरू हामी यहीँ हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, अब हामी यहाँ चितवनमा पनि अहिले उपलब्ध भएको छौँ होइन। अब चाहिँ त्यसम्म जान जरुरी छैन भन्ने एउटा चाहिँ मैले देखाएको छु, किनभने त्यहाँ गर्ने उपचार र यहाँ गर्ने उपचारमा केही पनि फरक छैन र एउटा प्रविधिको कुरा पनि छ। त्यहाँ जुन प्रविधि भित्र्याइएको छ, मैले जहाँ गएर तालिम लिएर आएँ त्यो ठाउँमा चाहिँ संसारकै जुन लेटेस्ट टेक्नोलोजी भएको उसमा छ, ती प्रविधि हामी कहाँ अहिले पूर्ण रूपमा चाहिँ आइसकेका छैनन्, तर यी प्रोसेसमा छन् र ती भनेका थोरै पर्सेन्टेजलाई चाहिने प्रविधि हुन्। र अहिलेको हिसाबले हेर्नु पर्दाखेरि जुन डक्टर्सहरू यस विषयमा स्पाइनमा नेपालमै डेभलप भइसक्नु भएको छ, त्यसको लागि चाहिँ इन्डियामा जानुपर्ने जरुरत बिल्कुल छैन भन्न चाहन्छु।
अनि किन यहाँ चाहिँ उपचार नहुने देखेर हो कि किन हो त यसरी चाहिँ जटिल समस्याहरूलाई हामी विदेशमा जानुपर्ने आवश्यकता भएको?
हो, यसमा हामीले छलफल गर्नै पर्ने हुन्छ, किनभने मेरुदण्ड यस्तो भाग हो कि जसको चाहिँ अपरेसन गरेर पनि मान्छे चाहिँ डराउँछन्, किनभने यसको चाहिँ सफल भइँदैन भन्ने हिसाबले मान्छे डराउने छ होइन। केही भाग यसमा सत्यता पनि छ, किनभने यो हामी कहाँ हाम्रो भेगमा हामी कहाँ आउने बिरामी चाहिँ यस्तो हुनुहुन्छ कि आर्थिक हिसाबले यो महँगो अपरेसन हुने हिसाबले चाहिँ ढिलो आइदिनुहुन्छ, जुन चाहिँ बिग्रिसकेको केस हुन्छ। बिग्रिसकेको नसाको हकमा एउटा सर्टेन टाइम फ्रेम हुन्छ जुनमा चाहिँ सुरुवातमै हामीले उपचार गर्न पाइयो भने त्यसलाई चाहिँ नर्मल बनाउन सकिन्छ पहिलाको स्थिति।
जस्तो कि कुनै दुर्घटना भयो र कम्मरमा ठुलै चोटपटक लाग्यो भने तुरुन्तै उपचार गर्दाखेरि बिरामीलाई बचाउन सकिन्छ,
हजुर हजुर, बचाउन त सकिन्छ, बिल्कुल बचाउन सकिन्छ, धेरै सम्भावना छ।
धेरै सम्भावना छ। अनि ढिलो भयो भने के हुन्छ?
हो, ढिलो हुँदाखेरि चाहिँ जुन स्पाइनल कर्ड इन्जुरीको हामीले अहिले छलफल गर्दै थियौँ, त्यसमा चाहिँ यदि कम्प्लिट छ भने चाहिँ त्यो समय जतिखेर गरे पनि त्यसले चाहिँ खासै आउटकममा फरक पार्दैन भन्ने देखाएको छ अनुसन्धानले भने, यदि इन्कम्प्लिट भन्छौँ, आंशिक रूपमा प्यारालाइसिस छ भनेको केही छोको चाहिँ थाहा छ बिरामीलाई, तल पटकभन्दा तल्लो भागमा आंशिक रूपमा चाहिँ चोटपटक लागेको छ, आंशिक प्यारालाइसिस भएको छ भने चाहिँ जति सक्दो अपरेसन गरेर जुन नसामा दबाब छ त्यो दबाबलाई चाँडोभन्दा चाँडो खुलाउन सकियो भने त्यसमा चाहिँ सुधार हामीले चाहिँ पक्कै पनि पाउन सक्छौँ।
त्यो उपचार यहीँ सम्भव छ अब।
एकदमै सम्भव छ, एकदमै छ। यो हामीले पहिला पनि गरिरहेको हौँ, चोटपटकको जुन स्पाइन सम्बन्धीको अपरेसन हामीले पहिला पनि गरिरहेकै हौँ सिएमसीमा भने। अहिलेको विशेष यो मेरो तालिम चाहिँ बुढेसकालमा जुन नसा च्यापिएर हिँड्न गाह्रो हुने, यो खालेमा ढाड बाङ्गो हुने, यस्ता खाले जटिल अपरेसनको तालिम लिएर अहिले म आएको छु। अब कुनै पनि मेरुदण्डको रोगको लागि यहाँबाट सिएमसीमै उपलब्ध छ, बाहिर जानु पर्दैन भन्न चाहन्छु।
मेरुदण्ड रोगको उपचारको अब नयाँ पद्धतिहरू पनि भित्रिएको छ होइन?
बिल्कुल
यो चाहिँ नयाँ पद्धति भन्नाले अहिले कस्तो खालको पद्धति यो चाहिँ?
नयाँ पद्धति, यसमा चाहिँ नयाँपन भन्दाखेरि उपचारको विधिहरूमा हामीले यसमा छलफल गर्नुपर्छ। सुरुवातमै हेर्दाखेरि औषधिमा पहिला पहिला भन्दा अहिले नसाका राम्रा औषधिहरू जुन सुरक्षित, पहिला पहिला औषधिहरू खाएपछि लट्ठिने औषधिहरू धेरै थिए भने।
औषधिबाट साइड इफेक्ट पनि हुन्छ भनिन्थ्यो नि त, ढाडको औषधि खाँदाखेरि साइड इफेक्ट पनि धेरै आउँछ भन्ने किसिमको कुरो थियो, त्यो के छ अहिलेको औषधि?
हजुर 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 हजुर, त्यस्तो धेरै साइड इफेक्ट भएको छैनन् अहिलेका औषधिहरू जुन नयाँ आएका छन् तिनीहरू चाहिँ साइड इफेक्ट हुँदै नहुने भन्ने होइन। हाई डोजमा हामीले नसाका औषधिलाई डोज बढाउँदै जानुपर्ने हुन्छ बिरामीलाई चाहिँ कुन कुन बिरामीलाई कति डोजले भेट्छ भन्ने थाहा हुँदैन, बिस्तारै हामीले चाहिँ ट्रायल बिरामीलाई डोज बढाउँदै हेर्नुपर्ने हुन्छ। त्यसले अलिकति झुम्म पार्ने, लट्ठाउने केही हुन्छ त्यो पक्कै पनि। हामीले यो सबै गर्ने भनेको अपरेसन गर्न नपरोस् भनेर हो, त्यसको लागि नै हो हामीले गर्ने होइन। ती नयाँ अहिले चाहिँ औषधिहरूमा नयाँ औषधि आएका छन् जुनले चाहिँ लट्ठिनेपन पनि कम गराएको छन् यी भने अहिले यही उपचारको लागि विभिन्न इन्जेक्सन्सहरू, टेक्निकहरू पत्ता लगाएका छन् जुन चाहिँ औषधिले थेरापीले पनि नभेटेकालाई नयाँ नयाँ इन्जेक्सनहरू हालेर त्यसले पनि गर्न सकिन्छ। अपरेसनै गर्नुपर्नेहरूमा पनि अहिले चाहिँ थोरै दुलो बनाएर गर्ने हामीले चाहिँ माइक्रोस्कोपिक हो, एक्ज्याक्टली माइक्रोस्कोपिक भन्छौँ।
दूरबिनबाट होइन?
अझ मैले तालिम पनि लिएर आएको छु दूरबिनबाट गर्ने, मेरुदण्डको दूरबिनबाट नसा च्यापिएकोलाई त्यसलाई चाहिँ निकाल्ने
दूरबिनबाट गर्दाखेरि जोखिम कतिको हुन्छ, कतिको के कस्तो सानो पुवाल हुन्छ कि कस्तो हुन्छ यसको?
हो। यसमा एकदमै हामीले चाहिँ सानो यो कान्छी औँलाभन्दा पनि सानो पुवाल बनाउँछौँ, एउटा टाँका मात्रै लाग्ने हुन्छ अन्तिममा। त्यसबाट हामीले एउटा बाटो हुन्छ, त्यो बाटोमा गएर जहाँ नसा च्यापिएको छ त्यही ठाउँमा पुगेर च्यापिएको नसालाई खुलाइदिने हो। त्यो भएर यसमा त्यस्तो जोखिम भन्ने खासै केही पनि छैन। यो अहिलेको नयाँ प्रविधि हो, संसारभरि प्र्याक्टिस भइरहेको छ। जापान, कोरियामा यो एकदमै एक्सटेन्सिभली, अमेरिकामा एक्सटेन्सिभली भइरहेको छ। र अबको फ्युचर भनेको यही मिनिमल इन्भेजिभ भन्छौँ हामीले चाहिँ, थोरै अपरेसनबाट, थोरै अपरेसन पनि एक किसिमको चोट हो हामीले बिरामीलाई दिने, यसलाई कम गर्नको लागि थोरै अपरेसन गरेर हामीले गर्नुपर्ने जे उद्देश्यले हामीले चाहिँ भित्र अपरेसन गर्नुपर्ने हुन्छ, सानो चिराबाटै त्यो उपलब्धि प्राप्त गर्ने भन्ने मिनिमल्ली इन्भेसिभ स्पाइन सर्जरी भन्छौँ। र इन्डोस्कोपिक अहिलेको चाहिँ नयाँ इमर्जिङ यो चाहिँ नयाँ पद्धतिहरू स्पाइनमा अहिले आइरहेको छ।
अब यसको पुनर्स्थापनाको भूमिका चाहिँ के हुनसक्छ त अब?
हो, अब मेरुदण्डको चोटपटक सँगसँगै जुन हामीले छलफल गऱ्यौँ स्पाइनल कर्ड इन्जुरी, यसको चोटमा पुनर्स्थापना जुन फिजियोथेरापी भन्छौँ यसको ठुलो रोल छ। यसमा चाहिँ चोट लागिसकेपछि मांसपेशीहरू सुक्दै जाने, जोर्नीहरू कक्रक्क पर्ने, जाम हुँदै जाने यी समस्याहरू हुन्छन् भने यी फिजियोथेरापीले मांसपेशीहरूमा मजबुती बनाइराख्ने, जोर्नीहरू चल्ने बनाइराख्ने, यी कायम गरेर बिरामीलाई चाहिँ हामीले चाहिँ चल्ने बनाउनलाई हाम्रो उद्देश्य भनेको भोलि बिरामीलाई चल्ने बनाउने हो, पहिलाकै स्थितिमा फर्काउने हो। त्यो भएर यसमा चाहिँ ठुलो रोल छ भन्न सकिन्छ। यो फिजियोथेरापीको रोल सुरुवातबाटै भनौँ न, अपरेसन अगाडिबाटै सुरु हुन्छ, जुनमा चाहिँ हामीले प्लानिङ उहाँहरूसँगै बसेर हामीले चाहिँ प्लानिङ गर्छौँ कसरी उहाँहरूलाई चाहिँ रिह्याब गर्ने भनेर। सँगसँगै अपरेसन तत्काल पश्चात चाहिँ उहाँहरूलाई पेटी लगाएर, ब्रेस भन्छौँ, पेटी लगाएर उहाँलाई चाहिँ हिँड्न लगाउँछौँ हामीले चाहिँ सपोर्ट केही सामानहरू बैशाखीमा होस्, वाकरमा होस्, त्यो पेटी लगाएर हिँड्न लगाउँछौँ भने त्यसपछिका एक्सर्साइजहरू हुन्छन्, मसलको बलियो बनाउने र अल्टिमेट उद्देश्य भनेको बिरामीलाई काममा फर्काउने। र स्पाइनल कर्ड इन्जुरीमा चाहिँ हाम्रो उद्देश्य हुन्छ बिरामीलाई इन्डिपेन्डेन्ट बनाउने। घाँटीको हामी C5-6 level भन्छौँ, त्यहाँभन्दा तल लागेको चोटमा हात केही चल्ने हुन्छ, त्यस्तो बिरामीलाई चाहिँ व्हिलचेयरबाट बेड, बेडबाट व्हिलचेयर यो बनाउने क्षमता जस्तो यो थेरापीको माध्यमबाटै हुन्छ हैन। यी सबै तालिम दिएर बिरामीलाई चाहिँ इन्डिपेन्डेन्ट, अरूको भर पर्न नपर्ने खाले बनाउनलाई फिजियोथेरापीको रिहेबिलिटेसनको ठुलो रोल हुन्छ।
जस्तो कि यो रोगबाट बच्नको लागि ढाड, मेरुदण्ड, कम्मरको दुखाइ, विविध दुखाइहरू छन्। यी दुखाइबाट बच्नको लागि एकदमै भरपर्दो उपाय चाहिँ के हुनसक्छ? जस्तो कि एक्सर्साइजहरू, खानपिनहरू, यसलाई कसरी व्यवस्थापन गर्नु पर्ला?
हो, बिल्कुल, एकदमै। यो हामीले सबभन्दा प्रमुख कारण हामीले देखिएको छ भनेको बसाइ नमिलेर आउने दुखाइ, एबनर्मल पोस्चर भन्छौँ हामी, होइन। अर्को एबनर्मल लोडिङ, हामीले चाहिँ निहुरेर टाढाको वस्तु उठाउनलाई गर्ने हामीले चाहिँ त्यो पोस्चर मेन्टेन गर्ने, होइन, ब्यालेन्स मेन्टेन गर्ने, रेगुलर एक्सर्साइज गर्ने। हामीले मेरुदण्डको लागि 4 किलोमिटर दिनमा 4 किलोमिटर हिँड्यो भने हाम्रो कोर मसल भन्छौँ हामीले चाहिँ, ढाडको, मेरुदण्डको, पेटको, यी चाहिँ यसको स्ट्रेचिङ स्ट्रेन्थनिङलाई पुग्छ भन्छौँ। त्यो भएर हामीले चाहिँ जेनरली 4 किलोमिटर चाहिँ हिँड्नुपर्छ भन्ने हामीले चाहिँ सल्लाह दिन्छौँ मेरुदण्डको बिरामीलाई। सँगसँगै खानपान हुन्छ, होइन, चुरोट रक्सी यी यावत कुराहरू बन्द गर्नु पर्यो, होइन। हेल्दी लाइफस्टाइल, हामी योगाहरू हुन्छन् ढाडका मसलहरूको, होइन। यी सबै कुराहरूले चाहिँ हाम्रो मेरुदण्डको लाई मजबुत बनाउनलाई मद्दत राख्छ, ताकि यसले चाहिँ कुनै दुःख नदियोस् र यसको रोगबाट हामी टाढा रहन समस्या हो।
तुरुन्त चाहिँ डाक्टरकोमा गएर परामर्श लिनु जरुरी छ। यो कुरा यसलाई पालेर राख्नु हुँदैन।
एकदमै एकदमै हामीले सल्लाह दिने बिरामीलाई नै भन्ने हामीले रेड फ्ल्याग्सहरू भन्छौँ, जस्तो ढाड दुख्ने बिरामी जसको चाहिँ लामो समय औषधि गरेर थेरापी गरेर पनि निको भएन, होइन, जसको चाहिँ भनौँ न क्यान्सरको औषधिहरू खाइराख्नु भएको छ, त्यस्तो बिरामीलाई लामो समय अहिले यो छोटो पिरियडमा अलि धेरै वेट लस भयो, ढाड दुख्ने सँगसँगै ज्वरो पनि आइरहेको छ, त्यस्तो बिरामीहरू, सँगसँगै ढाड दुख्ने बिरामी जो चाहिँ ड्रग एब्युजरहरू हुनुहुन्छ उहाँहरूलाई पनि ढाड दुख्न थाल्यो, यस्तो खाले बिरामीहरूलाई चाहिँ खुट्टामा झमझमाउने प्यारालाइसिसको सङ्केत हुन थाल्यो, पिसाबमा समस्या आउन थाल्यो भने यस्ता बिरामीलाई चाहिँ तुरुन्तै डक्टरको सम्पर्कमा आएर हामी चाहिँ ढाडको एक्सरे गर्ने, बेसिक इन्भेस्टिगेसन सुरुवातमा एक्सरे गराएर जाँच गराउनुपर्छ भन्ने हामी चाहिँ यो डक्टरको परामर्शमा आएर एक्सरे गराउने सल्लाह गर्ने भन्छौँ।
यो जसको आम महिलाहरूमा दुख्ने ढाड दुखाइ हुन्छ नि, त्यो केही समयको लागि, सटिक समयको लागि दुख्छ, सन्चो हुन्छ, यो चाहिँ ढाड दुखाइमा पर्छ कि पर्दैन?
हजुर हजुर हजुर
यो कस्तो खालको?
पर्छ। यो आम महिलाहरूमा हुने कमन कारण यही नै हुनु। अहिले हामीले जुन छलफल गऱ्यौँ भने महिला विशेषमा तल्लो पेटको दुखाइ जुन चाहिँ ढाड दुखाइको रूपमा पनि निस्किन्छ, जस्तो सेतो पानी बग्ने, यस्तो खाले कारणहरूले पनि ढाड दुख्ने हुन्छ। जुन अब हाम्रो भेगमा चाहिँ यस्तो खाले रोग फेरि लुकाउने पनि बानी हुन्छ कसैको, त्यो भएर यस्ता खाले बिरामीहरूले पनि हामीले पर्याप्त मात्रामा भेट्छौँ। हाड जोर्नीमा मेरुदण्डको डक्टरलाई आएर देखाउँदाखेरि ढाड दुख्यो भने हामीले चाहिँ सोधपुछ गर्दाखेरि चाहिँ तल्लो पेटको दुखाइ भएर हामीले चाहिँ त्यही सम्बन्धित डाक्टर साहबहरूलाई चाहिँ हामीले पठाउने गरेका छौँ।
जो अहिले टेलिभिजन हेरेर बस्नु भएको छ, रेडियो सुनिरहनु भएको छ, उहाँहरूलाई के तपाईँ चाहिँ सि.एम.सी. मेडिकल कलेजको तर्फबाट र तपाईँ त्यहाँको वरिष्ठ मेरुदण्ड रोग विशेषज्ञ भएको कारणले के सुझाव दिन चाहनुहुन्छ त?
मेरो सुझाव भनेको आफ्नो मेरुदण्डको ख्याल आफै राख्नुहोस्। विभिन्न उपायहरू आफै अघि हामीले छलफल गरियो, जस्तै खानपिन, राम्रो खानपिन, हैन, पोस्चर, राम्रो बसाइ, त्यसपछि हिँडाइ दिनको 4 किलोमिटर, योगा, चुरोट रक्सीहरू बन्द गर्नुहोस्, हैन, रेगुलर एक्सर्साइज गर्ने गर्नुभयो भने मेरुदण्डको रोगबाट टाढै बस्न सकिन्छ। यदि मेरुदण्डको रोग लागिहालेमा आत्तिनु पर्ने छैन। धेरैभन्दा धेरै समस्याहरू सामान्य औषधि र थेरापीहरूले निको पार्न सकिन्छ। केही मात्रामा लाई इन्जेक्सनहरू चाहिन सक्ने सम्भावना रहन्छ र त्यसमध्येको पनि एकदमै थोरै मात्राको लागि चाहिँ अपरेसन चाहिन सक्ने हुन्छ। र यी सबै सुविधा हामी कहाँ अहिले सिएमसीमा उपलब्ध छ। त्यो भएको म के भन्न चाहन्छु, यसै रोगको विशेषज्ञ भएको हिसाबले चाहिँ यी सबै सुविधा हामी कहीँ सिएमसीमा उपलब्ध भएको हिसाबले कुनै पनि सुझाव लिन परेमा मेरुदण्ड रोग विशेषज्ञ भएको नाताले हामी कहाँ आएर परामर्श लिनुहोला। परेको हामी सबै कुरामा सहयोग गर्न उचित परामर्श र सम्पूर्ण सेवा यहीँ उपलब्ध छ, अन्यथा अन्य ठाउँमा जान पर्दैन भन्ने म यही भन्न चाहन्छु।
समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
धन्यवाद सनतजी, हजुर लगायत यस समस्त कालिका एफएम परिवारलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्दहरू, उहाँ हुनुहुन्थ्यो मेरुदण्ड रोग विशेषज्ञ डाक्टर तेज प्रकाश दवाडी। आज हामीले उहाँसँग बसेर सिएमसी डाक्टरको बसाइमा बसेर यही विषयमा कुराकानी गऱ्यौँ। ढाड र मेरुदण्ड सम्बन्धी रोगलाई कसरी हामीले निराकरण गर्न सक्छौँ र यसबाट बच्न के के गर्नुपर्छ, यो सम्बन्धी कुराकानी गऱ्यौँ। उहाँ चाहिँ एमबिबिएस युसिएमसी भैरवा, त्यस्तै गरेर 2070मा एमएस अर्थोपेडिक वीर अस्पताल, उहाँ हाल 4 वर्षदेखि सि.एम.सी. मेडिकल कलेजमा आबद्ध रहँदै आउनुभएको छ। त्यस्तै गरेर स्पाइन फेलोसिप एक वर्ष दिल्लीबाट तालिम प्राप्त गरिसक्नु भएको छ भने स्पाइन एन्डोस्कोपी भारतबाट नै उहाँ तालिम प्राप्त हुनुहुन्छ। आज हामीले उहाँसँग बसेर विशेष कुराकानी गरौँ। अब भने कार्यक्रम सिएमसी डाक्टरबाट म सनत अन्जामलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।